हेलो एन्ड नमस्ते गाइस, welcome to Tauthali Patingal भ्लगलाई सबैले माया गर्नु, लाइक सब्स्क्राइब गरिदिनु होला, यसमै मेरो अनुरोध छ। तौथली पातिङ्गल भ्लग हाम्रो के भनिन्छ यसलाई, तौथली पातिङ्गल भ्लग नै हो, सबैले लाइक सब्स्क्राइब गरिदिनु होला, धन्यवाद।
Welcome to Tauthali Patingal vlog. Tauthali Patingal भ्लगको प्रस्तुति गाउँले कथा। सम्पूर्णलाई नमस्ते। गत मिति 2081 साल असोज 11 गते परेको अविरल वर्षाले पहिरो गएको ठाउँहरूलाई चाहिँ हामीले फुटेज मार्फत असोज 12 गते कैद गरेर चाहिँ हजुरहरू सामु प्रसारण गरेको छौँ। आशा छ पक्कै पनि माया गरिदिनुहुन्छ भनेर हामीले हजुरहरूको साथ सपोर्ट र हौसलाकै कारण अगाडि बढ्नेछौँ। हामीले असोज 11 गते गएको वर्षा एकदम कम मात्रामा थियो भन्दाखेरि ननिष्ट परेको झरीका कारणले चाहिँ धेरै ठाउँमा पहिरो गयो। त्यसमध्येमा पनि हाम्रो गाउँठाउँ दक्षिणकालीको केही भेगहरू, केही क्षेत्रहरूमा चाहिँ हामीले भिडियो कैद गरेका छौँ र त्यो भिडियो चाहिँ हामीले आजको मितिमा हजुरहरूमा प्रस्तुत र पस्किएका छौँ। भिडियो के कस्तो लाग्छ अन्तिममा प्रतिक्रिया र सुझाव दिन नभुल्नुहोला र साथसाथै हाम्रो फेसबुक पेज तौथली पातिङ्गल भ्लगलाई पनि फलो गर्नुहोला। धन्यवाद।
हियल खासरा के न्यालो पुखली पे टैना बर्या कसुन।
पर्छ यस्तो पर बगायो हेर्नुहोस्, यस्तो चाहिँ पहिरो गयो। दलदलमा जाला कि नजाला? जाँदो रहेछ। हजुर होइन, यहाँ छेउबाट नि त्यस्तै छ। ओ यस्तो दलदल। बाटै अप्ठ्यारो लास्टै दलदल हिँडेको रहेछ, सकिँदैन। चार गोडा, चार हात गोडा टेकेर आउनु पर्यो। यस्तो छ लुगा त, म आफैमा देखाउन सकेको छैन। यस्तो तालमा म आइरहेको छु, फेरि दलदलमा। अब जताततै पहिरै पहिरो छ के अब होइन, अब जता पनि त्यस्तै त हो नि। अब के गर्नु, अब दरुड्न मजाले लडियो होइन, बङ्ल्याङ्ग लडियो। अब यो पालिले यस्तै छोटो मिठै होला। अब के गर्नु, अब भ्लग बनाउन यहाँ क्यामेरा फुटिसक्यो, अब गाह्रो छ मलाई पनि। अब यस्तो ल्याङफ्याङ पाराले हिँडिरहेको छु तपाईँहरूमा के अपडेट गर्नु भनेर। अब यस्तै पहिरै पहिरो छ जताततै। यो चाहिँ हिमालयन स्प्रिङ हो है, यस्तो छ हिमालयन स्प्रिङ निधि। यो चाहिँ चल्ती निरो हो है गाइस। यस्तो बेला चाहिँ कहीँ पनि पानी आउँदैन रहेछ कि, पानीकै समस्या छ फेरि आकार। होइन धेरै अगाडि के जानु जाँदैन, एकदम ठिक छ। यो चाहिँ भैँसी फार्म हो है, यहाँ नगर अस्पताल। गाडीहरू यसरी छ, भेली यत्तिकै छ। हेर्नुहोस् यस्तो डुबान परेछ, के गर्नु। हामी हिँड्दैछौँ बिस्तारै। हेर्नु आमामामा पहिरो त कस्तो पहिरो गएको त, सबभन्दा अग्लो पहिरो होला हौ यहाँको। माथि डाँडा होटेलबाट आएको जस्तो, नागेश्वरभन्दा माथिपट्टि छ नि त डाँडा होटेल, त्यहीँबाट हो जस्तो। ल यहाँ चाहिँ सडकसम्म गएको छ। ओहो हो, सडकै दक्षिणकाली जाने बाटोको सडकै, धेरै नजिक नजाउँ।
लिएर पुलिसहरू बस्ने लिएर छोरो लिएर फोटो खिच नि पिन्छ।
हामी बिस्तारै हेर्दै हिँडिरहेका छौँ। सडक चाहिँ निकै गएको छ, दक्षिणकाली जाने रोड नै अब धरापमै परेको छ के भन्नु।
खम्बा यसरी ढलेर है रोड यसरी गएको छ, जान पनि डरै लाग्दो। हात कामिसक्यो, खुट्टा कामिसक्यो। अब लगभग लगभग भिडियोलाई अन्तिमै गरौँ। हस् त धन्यवाद, यति नै भन्न चाहे। यस्तै छ पहिरो, यस्तो हेर्नुहोस् अग्लो भिरै भिर। ओहो हो डेन्जर पहिरो, त मुटु नै कामी। ओहो हो मेरो त हात गोडै कामे जस्तो भयो क्या। धेरै कस्तो आयो पहिरो, कस्तो आयो, नसोचेको पहिरो आयो एकै दिनमा, एकै दिनमा। हेर्नु यत्रो बढे बढे पहिरो, बाटो साटो सबै सबै हेर्नु। ओहो हो यहाँ हेर्नु रेस्टुरेन्टनिर यो बाँसबारीको
यस्तो यस्तो रहेछ फुल आउँछ।
रेस्टुरेन्टनिर। यति नै हो, हस् त धन्यवाद।
कतै घरको आँगन छैन भने कतै मकैबारी छैन, कतै फार्म छैन भने कतै तरकारी खेती र लागेको बाली छैन। निकै दुःख थियो यो समयमा, सम्झिँदा पनि काली लाग्दो दिन छ यो। धेरै तनाव थियो यो दिन। आफ्नो घरको आफ्नो ज्यानको जोखिम एकदम मात्रामा बढिरहेको थियो। कतै बारी भाँसिए, कतै फार्म डुबानमा पर्यो, कतै रुख ढल्यो, कतै घरको जग भाँसियो, यस्तै यस्तै रह्यो। असोज ११ को अविरल झरीले पर्न गएको बाढी पहिरोहरू हामीले हजुरहरूमाझ देखाउन तौथली पातिङ्गलको सहायता लियौँ। धन्यवाद।